दर्शकवृन्द, पछिल्लो समयमा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बीचको विवाद सतहीमा आएको छ। मेयर शाह र ओली यति बेला आम्ने सामने भएका छन्। उसो त महानगरपालिकाका मेयर शाह र ओली बीचको विवाद कुनै नौलो विषय त पक्कै पनि होइन। यो सिलसिला लामो समयदेखि चल्दै आएको छ। खोला मापदण्ड विवाद होस् वा गिरिबन्धु टी स्टेट प्रकरण लगायतका विषयमा समय समयमा ओली र बालेन बीच कडा टकराव हुने गरेको छ। समय समयमा मेयर शाह ओली लक्षित सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्ने र त्यसको प्रतिवाद गर्दै ओलीको प्रतिरक्षामा सिंगो एमाले बालेन विरुद्ध खनिँदै आएको छ। ओली विरुद्ध बोलेको ओली मात्र होइनन्, एमाले नेताहरू कोही पनि देखिसहँदैनन्। अझ त्यसैमा बालेनले गिरिबन्धु टी स्टेट प्रकरणमा ओलीमाथि नै छानबिन हुनुपर्ने भन्दै स्ट्याटस लेखेपछि राजनीति वृत्तमा नै नयाँ तरङ्ग नै उत्पन्न भएको थियो। बालेनको उक्त स्ट्याटसबाटै ओली मात्रै आजित भएका थिएनन्, सिंगो एमाले नै आजित भएर बालेन विरुद्ध टिक्का टिप्पणी गर्न थालेका थिए र अहिले पनि गरिरहेका छन्। ओली र बालेन बीचको भिडन्त अहिले चलिरहेकै बेला गत मङ्सिर 7 गते एमाले काठमाडौँको दरबार मार्ग क्षेत्रमा दशौं हजारभन्दा बढी कार्यकर्ता उतारेर जागरण सभाको आयोजना गर्यो। झन्डै 1 लाख कार्यकर्ता सडकमा उतार्ने बताएको एमाले 15,000 कार्यकर्ता समेत उतार्न सकेन। बरु उल्टै यता काठमाडौँ महानगरपालिकाले दरबार मार्ग क्षेत्रमा फोहोर गरेको भन्दै 1 लाख जरिवाना तोक्यो। एकातिर 1 लाख कार्यकर्ता उतार्ने दम्बका साथ जागरण सभाको आयोजना गरेको एमालेलाई आफ्नै कार्यकर्ताले साथ छोडेपछि तनावमा रहेका ओली र एमाले नेताहरूका लागि अर्को तनाव थपियो, 1 लाख जरिवानाको विषय। काठमाडौँ महानगरपालिकाको जरिवानापछि अहिले सिंगो एमाले बालेन विरुद्ध हात धोएर नै लागेको छ भन्दा पनि सायद फरक नपर्ला। यतिसम्म कि एमाले नेताहरू मात्र होइनन्, एमालेको भातृ सङ्गठनका नेताहरू समेत बालेनको खेदो खनिरहेका छन्। अहिले बालेन शाहका समर्थक र ओलीका समर्थक बीच सामाजिक सञ्जालमा महाभिडन्त नै चलेको छ। महानगरले जरिवाना तोकेपछि आजित भएका एमाले नेताहरूले जरिवानाको विरोध गर्दै अहिले मेयर बालेन विरुद्ध नाना थरी टिप्पणी गरिरहेका छन्। जरिवानाको पत्र बाहिरी लगत्तै एमालेका शीर्ष नेताहरूका धारणा फेसबुक मार्फत सार्वजनिक हुन सुरु भइसकेका थिए। एमाले महासचिव शङ्कर पोखरेलले त बालेन शाह एमाले विरुद्ध परिचालित व्यक्ति नै हुन् भन्न पनि पछि हटेनन्। यति मात्र होइन, उनले बालेनले स्टनबाजी गरेको आरोप समेत लगाए। महासचिव पोखरेल त एक प्रतिनिधि पात्र मात्रै हुन्। एमालेका दर्जनौं नेताहरू अहिले बालेनलाई यही भनिरहेका छन् कि बालेन शाह कामभन्दा बढी स्टन गर्छन्। नेपालीमा एउटा उखान छ, जसको सिङ छैन उसैको नाम तिखे। ठ्याक्कै यही देखिँदैछ अहिले, जसले वर्षौंदेखि पटक पटक सत्ताको बागडोर सम्हालेर उखान टुक्का सुनाएर मात्रै जनताको आँखामा छारो हाल्ने काम मात्रै गरे, उनैका कार्यकर्ताले बालेनलाई भन्दैछन् स्टन गरे। यसो भन्नुभन्दा अर्को लज्जास्पद विषय एमाले र अहिले प्रधानमन्त्री रहेका ओलीका लागि अरू के नै हुन सक्छ र? पछिल्लो समयमा बालेनप्रति बढ्दै गएको जनताको साथ समर्थन देखेर आजित भएको एमालेलाई यस्तो लाग्नु भनेको स्वाभाविकै हो, किनकि एकजना व्यक्तिका अन्धभक्तहरूलाई जनताको पक्षमा नबोलिकन काम गर्ने मान्छे मन नपर्न सक्छन्, किनकि यिनीहरूलाई त उखान टुक्का घन्टौँसम्म सुनाएर मक्ख पार्ने चाहिएका छन्। त्यसैले अहिले एमाले नेताहरूले बालेनलाई भन्दैछन्, बालेन गाँजाको तालमा सुर्न तालको अभिव्यक्ति दिन्छन्। यतिसम्म कि एमालेको भातृ सङ्गठनका नेताहरूको अभिव्यक्ति सुन्दा लाज लागेर आउँछ। उनीहरू भन्दैछन् कि बालेन त गजेडी हुन्, जे मन लाग्यो त्यही बोल्छन्। त्यसो भए मञ्च पाए कि झुटो भाषण मात्रै गरेर राजनीति जीवन बिताउने यिनका पार्टी अध्यक्ष अहिलेका बहालवाला प्रधानमन्त्री चाहिँ के हुन् त? के खाएर यिनले झुट बोल्छन् होला? अझ एमालेका नेता महेश बर्तौलाले त भनेछन्, उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भनेछन्, बालेनले गाँजा किनेर खान एमालेलाई जरिवाना तिराएको हो भनेर। होइन, यिनीहरूको यस्तो बुद्धि कहाँबाट आउँछ? के खाएर यिनले यस्तो लेख्छन् होला? एउटा सांसद भएको व्यक्तिलाई जरिवाना बालेन व्यक्तिले तिराएको होइन, बालेनले तिराएको होइन, यो त महानगरपालिकाले तिराएको अथवा फोहोर व्यवस्थापन ऐन 2068 र महानगरको आर्थिक ऐन 2081 अनुसार जरिवाना तोकेको हो भनेर जरिवाना पत्रमै भनेको कुरा समेत नबुझ्नेले सांसदको लोगो लगाएर हिँड्न नि लज्जाबोध हुनुपर्ने होइन र? महानगरले तोकेको जरिवाना एमाले नतिर्ने भनेछ। जरिवाना पत्र बुझाउन एमाले पार्टी कार्यालय पुगेको महानगरको टोलीलाई एमाले पत्र नबुझेर फर्काइदियो। पछिल्लो दिन फेरि एमालेलाई हुलाक मार्फत महानगरले पत्र पठाउँदा पनि एमाले अहिले उक्त जरिवाना पत्रलाई दराजमा थन्क्याएर राखेको छ। अर्थात् एमाले सिङ्गो निष्ठा, इमान्दारिता र नैतिकता लिलाम गरेर जरिवाना पत्र सिरानीमा राखेर मस्त निन्द्रामा छ भन्दा पनि सायद फरक पर्दैन होला। यो देशमा एमाले भन्ने पार्टीमा नैतिकता छैन भन्ने कुरा प्रमाणित गर्ने एक बलियो आधार यो पनि हो। एउटा महानगरको निर्णय एउटा राजनीति पार्टीले नमान्ने भन्ने पनि हुन्छ। आफ्नो पार्टी सरकारमा छ भनेर पो नमानेको हो कि, अथवा प्रधानमन्त्री हाम्रै पार्टीका छन् भनेर पो हो कि? विवाद जतिसुकै भए पनि अथवा जतिसुकै लामो भए पनि, तर्क र बहस जस्तोसुकै भए पनि स्थानीय सरकारको निर्णय एउटा राजनीतिक पार्टीले मान्नुपर्छ, नमान्ने भन्ने पनि हुँदैन। कि त एमाले भन्नुपर्छ हामी यो देशको संविधान मान्दैनौँ, नीति नियम विधि र पद्धति हाम्रो हकमा लागू हुँदैन, अथवा योभन्दा माथि हामी छौँ, यो हाम्रा लागि होइन भनेर भन्नु पर्यो। होइन भने सुशासन र समृद्धिको झुटो नारा र खोक्रो भाषण सुनाउन आजकै मितिबाट छोड्नु पर्यो। तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। पछिल्लो समयमा बालेन शाह र नेकपा एमालेका अध्यक्ष मात्र नभई सिङ्गो एमाले बीच भइरहेको महाभिडन्तलाई यहाँहरूले कसरी लिनुभएको छ? आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। यो सँगै बिएमएन टेलिभिजनको विशेष रिपोर्ट आजलाई यतिलै।